हेलो सेवा नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। अनि नि आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु घरैबाट। म चाहिँ बाहिर जान लागेको लोचनसँग। अनि हाम्रो मन्टेश्वरीमा चाहिँ एडमिसन फ्रीको लागि यहाँ फ्लेक्स ब्यानर बनाउनु पर्ने छ। हाम्रो चाहिँ एक वर्षमा एक दिन एडमिसन फ्री भनेर हामीले त्यो मौका दिन्छौँ। अनि अब त्यो चाहिँ कुन दिन भन्दाखेरि सरस्वती पूजाको दिन चाहिँ हामीले अब एडमिसन फ्री, प्ले ग्रुपदेखि युकेजीसम्मलाई एडमिसन फ्री भनेर अब इस्टाब्लिस भएको 11 वर्ष भयो। 11 वर्षभरि नै हामीले अब प्रत्येक वर्षको एक दिन चाहिँ सरस्वती पूजाको दिन एडमिसन फ्री भनेर अब त्यो मौका हजुरहरूलाई दिएको छौँ। अनि अब चाहिँ आज हामीले अहिलेसम्म अब विज्ञापनहरू अब त्यस्तो केही गरेको छैनौँ, कुनै पनि अब मिडिया अथवा अब त्यस्तै पर्चाहरू ब्यानर अहिलेसम्म बनाएको छैन। अनि योचोटि चाहिँ बनाऊँ न त भनेर अनि हाम्रो सल्लाह भयो। अनि हामी चाहिँ अहिले त्यही एडमिसन फ्री एडमिसनको विज्ञापनको लागि हामी चाहिँ फ्लेक्स ब्यानर बनाउनलाई डिजाइनको लागि डिजाइन दिनलाई जाँदैछौँ। अनि अब आइसक्यो, अब नेक्स्ट आउने सोमबार हो, आउने सोमबार सरस्वती पूजा पर्न गएको छ। अनि तपाईँहरूको पनि नानी बाबुहरू हुनुहुन्छ भने 2 वर्ष पुरा भएर 3 लागेको छ भने ल्याउन सक्नुहुन्छ। यहाँबाट पनि मैले विज्ञापन गरेँ ल। अनि अहिले चाहिँ हामी जान लागेको, प्लस अनि लोचनको बाइक, हाम्रो बाइकलाई चाहिँ सर्भिस गर्नुपर्ने छ। अनि मोबिलहरू फेर्ने के के गर्नुपर्ने छ, अनि कामहरू अब धेरै छ भ्याउनु पर्ने। अब अहिले चाहिँ लाग्यौँ, म भिडियो बनाउने छु दिनभरि के के कसो गरिन्छ। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अल्छी नगरिकन। अहिले चाहिँ लागेँ ल। ग्यारेज त यहाँभित्र पो रहेछ त। म त धुने ठाउँ होला भन्दै थिएँ क्या माथिबाट। हाम्रो बाइक चाहिँ हाम्रो डक्टर भाइले यस्तो बनाइराखेको छ। बाइकको डक्टरले छुट्याएर सामान लिनुभएको छ भाइ। प्यारमा। अङ्कलजी घाँस काट्नु हुँदैछ बाख्राको। अल्छी लाग्यो गाइस। दमकको कति नम्बर मलाई थाहा छैन। यहाँनिर यहाँ तल रहेछ। अनि ऊ हेर्दा अब ग्यारेज जस्तो नदेखिने क्या, फेरि बाहिर त बोर्ड सोर्ड पनि छैन। अनि हाम्रो भाइको चाहिँ यहाँभित्र रहेछ क्या, यस्तो भित्र पो रहेछ। मलाई त अहिलेसम्म थाहा थिएन, माथि बसिरहेको थिएँ, त्यहाँ तल के गर्दैछ, यहाँ खोल्नु मात्रै ल्याएको होला भन्छ। यहाँभित्र के हो के हो पोखिराखेको छ। गन्ध, पेट्रोल डिजेलको गन्ध मलाई मन पर्दैन। आयो
नपाउनु त पुरै भयो।
यो यस्तो भएको हुनाले यहाँ भाइले यस्तो ल्याइदिनु भएछ।
जेलमा।
राम्रो ओरिजिनल। यहाँ चाहिँ थिएन, यहाँ चाहिँ थिएन।
हजुर, यहाँ अरूकोमा त छ हौ।
अघि त्यहाँ दाइ कि भाइले त छ भन्ने भनिराख्दै थियो त।
अर्को भाइ हो, पर छ नि त।
ए
लान्जिम त परै जानु पऱ्यो नि त।
ए ए
नहुने त छैन यहाँ। यहाँ त हेलमेटको उयो हाउसको मात्र हो नि त यहाँ।
ए एउटै हो पऱ्यो त।
पर र यता एउटै हो।
हाम्रो बाइकको डक्टर नि तपाईँ?
हजुर
नयाँ नाम।
केलाई हौ त्यस्तो घाँस खान्छ गाईले?
बाख्रालाई होला बुवाले।
केलाई हौ दाजु त्यो घाँस?
ए नयाँमा यस्तो हुन्छ,
हजुर
यस्तो हुन्छ। अनि हेर्नु यस्तो भइसकेको हौ।
उफ्रिन्छ भाउजू, यतापट्टि चाहिँ फुटे हो, यतापट्टि साइड फुट्छ। जुन जोरती बल पर्छ नि त साइड, यसको यो साइड, यसको यो भित्र छ नि, यो भागदेखि सेन्टरदेखि सरेको यहाँ हेर्नु त।
अँ अँ सरेर फुटेर यता। ए अँ
त्यो हो कि
ए ल ल, यो त किनेदेखि फेरेको थिएन नि लोचन।
अस्ति डेढ
यो
होइन, अस्ति त्यहाँ गएर होइन सोरुममा फेरि
यो त फेरिरहनुपर्छ नि त। ल एकचोटि दुलो गरौँ।
हो कि
अँ सक्यो
त्यस्तो। यो चाहिँ के हो?
हजुर, त्यो बुस हो।
यो पनि चाहिने।
अँ त्यो पनि चाहिन्छ।
कति बनाउनु पल्ट
के पो खोज्न आउनु भएको थियो कि?
बाइक
यस्तो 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 सानो बाल्टी
ए अहिले त बाल्टी सिस्टमको ग्रिजै त ल्याइदिन्नौँ हामी, अलिक यस्तो सानो सानो मात्रै तपाईँहरूलाई काम लाग्ने यहाँ छँदै छैन। अलिक पो होला हौ थोरै।
कति गाह्रो हुँदो रहेछ हौ।
कबाड बेच्नु कसैले छैन यस्तो।
हजुर बेचिन्छ नि,
तर काम लाग्ने, म त काम लाग्ने तर किनेको त्यही भएर हेरेको। अब
कस्तो चाहिँ काम लाग्छ भन्नु न। म बा खोजिदिन्थेँ कि हेरेर राखिदिन्थेँ कि भेट्यो भने
अँ फेरि पनि कस्तो चिज खोज्नु भएको भाइले राखिदिनुहुन्छ नि अर्को पालिबाट।
बस्यो सिधा बनाउन हुन्छ।
अलिक हालसाल चाहिँ
के चाहिँ खोज्नु अरे?
त्यस्तो
छैन नि त्यस्तो त,
त्यस्तो बाल्टी पनि पाइन्न नि चाराहरूमा। त्यो त तिमीलाई काम लाग्ने नै जस्तो देखेँ।
यहाँ काम लाग्ने मात्रै छ हौ अहिले।
के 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 हालिरहेको त
अस्ति चाहिँ थियो
बेच्यौ?
घरमा लगे
ए त्यो पनि सदुपयोग भएछ त नि।
कलरको बाल्टीहरू थियो कि दुईवटा तिनवटा, अरू त सरसफाइ नै गरेको छैन, यहाँ भ्याएकै चाहिँ छैन।
भाइ के त्यहाँ पानी पोखेको
त्यो त सबै उयो हो नि,
मोबिलहरू?
यस्तो चाहिँ वीरको मेरो त्यो रक्सीको जर्किनमा हुन्छ त, 5 लिटर जाने तेलको जर्किन।
मिलाउनु न, मिलाएपछि भइहाल्छ नि, कस्तो नमिल्नु हौ।
यो दुइटा चाहिँ बोकेँ होइन। अब फेरि मबिल रक्सीमा मबिल बनायो भने गाह्रो नि।
मिलाउनु त मिलाएपछि
फेरि अर्कै फ्लेभर आउँछ।
त्यही त, यो त यस्तो पो रहेछ,
साबुन पानीले मजाले रगड्दै बाँच्नु
साबुन पानीले मोबिल जान्छ।
सरफमा डुबाइराख्नुपर्छ, नभए त्यही तातो कटमा लुप्प हालिदिनुपर्छ हौ
जाँदैन। अँ
जस्तो लागेको छ मलाई। त्यो दुई ओहो कालो त लागिहाल्छ।
छुटिसक्दा गाह्रो छ हौ,
अङ्कलजी घाँस काटेको काटेकै हुनुहुन्छ उता।
फेरिदिउँ होला हौ।
चल्छ एक दुई दिन।
ल ल ल, ढिलो भइसक्यो।
के त्यो?
डिस्प्याड त अरू जस्तो हुँदैन कि,
अलिक डह्रो हुन्छ बुलेटको?
खान्छ नि निकै। जेनुन हालेको भने हिलोमा कुदाउँदा पनि एक महिना त चोखो कुदिन्छ। कपी चाहिँ फेरि हिलोमा पस्नु नपाई सकिन्छ। अस्ति हाम्रो अर्को दाइले पनि हाली पठाएछ, बाटोमा फेर्नु गएको झन्डै राति त्यो पनि।
मान्छेले पनि के गर्यो, एउटा यो निकाल्न नसक्ने।
ए त्यो ननिकाल्नु न झन्, त्यो त पेपर त हो नि।
यो चाहिँ झन् मोबिल बनाउँछ नि त यो, त्यही भएर त्यो चाहिँ रहेछ है, बनाउँदैन। लगेर ट्राई गरिहेर्छु।
साइज ठुलो छ, अर्को त्योभन्दा अर्को साइज खोज्नु भने भन्नु न मलाई, त्योभन्दा साइज ठुलो चाहियो भनेर। साइज साइजको हुन्छ।
फुल बिर्कोहरू।
अँ किनभने साइज उयो छैन भने फेरि।
अङ्कलजीले घाँस काटेर पनि भारी पुऱ्याएर गइसक्नुभयो है। हाम्रो पनि अब बन्न लाग्यो नि डाक्टर भाइ,
बन्न लाग्यो भने बन्दैछ।
बनिसक्न लाग्यो।
पकाएर जाने मन गुडु गुडु भन्यो,
मजाले कसिदिनु खटाखुटुक।
खानाखुडु नबज्ने गरी।
यो के छिरिएको छ यो?
सिङ्गा छ त यति लामो बाटा ढुङ्गा ओतेरी उता हेर्नु, त्यहाँ उता ढुङ्गा जस्तो फुल रहेछ है।
कहाँ
तिम्रो लुगामा मोबिल लाग्छ है।
कालो लाग्यो भने त चिनो हुन्छ है फेरि।
हस् है।
पछि म बनाउँदा कालो नलाग्ने ठाउँमा बनाउँछु स्ट्यान्डर्ड।
कस्तो गन्धे लहरा पनि खान्छ। बुवा त भारी बोकेर जानुभएको भनेको त पुऱ्याउन गएर फेरि लानुहुँदैछ। बुवा गाई कि बाख्रालाई?
बाख्रालाई
बाख्रालाई मजाले खान्छ यो लहरा।
नपाओस् के खान्छ।
मैले टाइट भइसक्यो क्या, अरू ठाउँमा चाहिँ सबै खोक्लै भयो कि।
हाम्रो मन्टेश्वरीको लागि चाहिँ यो ब्यानर बनाउन डिजाइन लिन हामी गएको थियौँ। रेडी भयो। अब यसलाई हामी हाम्रो यहाँ स्कुलको अगाडिपट्टि झुन्डाउँछौँ। चारैतिर यस्तो झुन्डाउने दुलो त बनाइदिएछ है। साइकल लिनु गएको मान्छे यस्तो गर्छ। अनि एक घन्टा चाहिँ किन हराउनु? छोराको साइकल लिनु हराएको। साथीहरू, दिनभरिको काम सकेर, दिउँसोको ड्युटी सकेर यहाँनिर अर्को ड्युटीमा हामी आइसकेको छौँ। काम धन्दा के के सकेर म चाहिँ खाजा बनाउँदैछु। हामी यतिखेर खाजा खान्छौँ क्या। अनि अब खाजा खाने अनि ननस्टप काम काम। अनि हामी जहिले बेलुकीको खाना चाहिँ 10 बजी पछि मात्रै हुन्छ साथीहरू। अहिले कति 5 बज्यो, 5 बजी खाजा। अनि खाना चाहिँ अब पछि 10 बजी मात्रै पाक्छ। अब काम गर्ने
मेरो मोबाइल चार्ज गरिदिएको?
अह फालिदिए। अनि यहाँनिर आज पकाउँदैछु, के पकाउँदैछु देखाउँछु ल। करेन र चाउचाउलाई एकै ठाउँमा मिक्स गरेर यहाँ उमाल्दैछु साथीहरू। हतार भयो, भोक पनि लाग्यो नि त, अनि हतार हतार यहाँ बनाउँदैछु। अनि अम्लेट बनाउँछु अनि यतिकै खाने। अम्लेटको लागि अन्डा घोल्दैछु, तिनजनाले खाने अनि तिनटै अन्डा सादा नुन मात्रै लगाएर यसरी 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 फिट्नुपर्छ। अनि चाउचाउलाई मसला मात्रै हालेर यत्तिकै बोइल चाउचाउ लाइन भयो। फ्रिजहरूले पनि रेस्ट पाओस् जाओस् भयो। यहाँ तेल लाउने, तेल लाउने। साइलाई बुटुकामा, साईलाई, पापालाई, मलाई। अम्लेट पनि छ नि त। यहाँ देखाउ यो अन्डा।
अन्डा।
के खिच्दैछौ?
गरे त।
पापालाई, मलाई, साईलाई बुटुकामा, पापालाई पनि दिनु। तिम्रो थालो त्यति तातो नखान। म फर्स्ट भएँ, खाइसकेँ चिल्लो। तिर्खा लाग्यो, पानी खान्छु। तिर्खा लाग्यो होइन, पिरो भयो, पिरो पिरो हो गया। पिरो भएन? चाहिँ धेरै भयो कि क्या हो? धेरै भयो? खाइदिनु। बाबाले मामुले खाइसक्नु भयो नि। साथीहरू, मच्छर अहिले अब जाडो महिना भए पनि यस्तो बिगबिगी छ कि, अनि मच्छर भगाउने धुपले पनि थाम्दैन क्या। एकछिनको धुवाइन्जेलसम्म मात्रै हो, वरिपरि मात्रै। अनि यो बालिदिनुपर्छ, खतरा गरी बल्छ। तर यसको धुवाँ इफेक्टेड त हुन्छ होला, तर के गर्नु, मच्छरले टोक्छ। सुर्खेतमा बुलबुले ताल। अब यो बिस्तारै बल्छ सक्ने गरी। अनि यहाँ वरिपरि धुवै धुवा भएपछि मच्छर भागिहाल्छ नि है। पातहरू बटुलेर आगो फुक्नु पऱ्यो यहीँनिर। यो तगारीहरू चाहिँ हामीले राति आगो बाल्नलाई क्या जाडो हुन्छ, अनि कोइला दाउरा पनि बाल्नु भयो। यहाँतिर यही राखेको छु। राति हिँड्ने बेलामा चाहिँ बार्नुपर्छ। जाडो महिना भए पनि आगो लागि हुनसक्छ। बिरालोहरू यति धेरै छ, चकचके बिरालोहरू आगोको छेउछाउ सुत्छ। आगोमा टच भएर भरे कहाँ कहाँ सल्काइदियो भने डर लाग्छ। यहाँनिर पतिङ्गालाई पनि बालिदिनु पर्यो। ए ए बल्यो है। यो पात पतिङ्गारहरूलाई यसरी बालेपछि आगो ताप्नु यसो हात सेकाउनु पनि भयो, अनि मच्छर पनि भएको छैन होइन। यो रुखको क्या पातहरू चाहिँ झरिराखेको हुन्छ, अनि यसलाई बटुलेर एक ठाउँमा छ क्या, यिनीहरू सबैलाई यहाँनिर यसरी बाल्नुपर्ने रहेछ। ओह लाइटर पनि खस्छ त, सुकिरहेको छ। यिनीहरूलाई बालिदिउँ न यसरी यसरी यसरी। चाहिँ हरियो रहेछ, हरियो पात चाहिँ बाल्नु हुँदैन अरे क्या, आगो ए लुगा लाउन पाइँदैन भन्छ। अनि हाम्रो डिनर खाने बेला भयो, साईको डिनर यहाँ आउँछ। यही हो भात सात नखाने, अमिलो खाएको छ, अन्डा खाएको छ, यही हो। ओ के खाँदैछु?
अन्डा।
अब अगाउँछ नि होइन, माम नखाने होइन? नखाने के हो यो चाहिँ?
सिकुटी।
सिकुटी मसला मात्रै छ नानी, नखाए पिरो हुन्छ। अनि खोजा नखाऊ। बेलुकीको 9:30 भइसक्यो। यो चाहिँ हाम्रो लोचन र मेरो खाना, बेलुकीको खाना। खाना पकाउनु अल्छी लाग्यो गलेको बेला।
सिल्भर तरुल खाना।
सिम्बल होइन यो इस्कुस। यो खाना।
बाहिर त
बुढो बाजेले के भन्छ अरे?
सिल्भर तरुल
सिम्बल तरुल खाम भन्छ।
खानै सकेन।
खानै सकेन, खाइसकेर।
त्यो बिजुलीलाई दिनु, बिजुलीलाई
खाउ न अनि, नाटक गर्छ, अघि त्यत्रो खाइसक्यो।
खान सकेन, खान सकेन। म बिजुलीलाई दिएँ।
यहाँ अचार छ, हरियो खुर्सानी नुन अनि तरुल, सुकुटीको मार मसला चाहिँ साईले मासी मासी खाएर चिल्लो बनाएको छ साईले खाइसकेर। यो जरा चाहिँ अनुहार यस्तो भए पनि साह्रै मिठो रहेछ, सानो भए पनि कति मिठो। जरा जरा छ भनेको जरा पनि त्यति छैन, कस्तो मिठो। पाक्यो कि पाकेन काटौँ न, ए कस्तो मजाले पाकेको छ, मिठो नि।